डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा खानेपानी तथा सरसफाई योजनाको दीर्घकालीन सञ्चालन, सुशासन र उपभोक्ता समितिको संस्थागत सुदृढीकरणलाई केन्द्रमा राखेर दुई दिवसीय जल सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले निर्माण भएका योजनाको संरक्षण र दिगोपनामा समुदायको भूमिकालाई विशेष जोड दिएको छ। सम्मेलनमा सहभागीहरूले संस्थागत सुदृढीकरण, जलवायु उत्थानशील खानेपानी तथा सरसफाई योजना र सामाजिक रूपान्तरणका क्षेत्रमा परियोजनाको योजना संरक्षण र दिगोपनामा जोड दिएका छन्।
सरकार, स्थानीय सरकार साझेदारीमा सम्पन्नता भयो। जस्तै संरक्षण कसरी गर्ने, दिगोपना कसरी बनाउने हैन, र हामीले सदाभरि फेरि खानेपानीको चाहिँ आयोजना माग्न नजाने किसिमको चाहिँ वातावरण कसरी मिलाउने भन्ने कुरा यो हाम्रो चाहिँ उपभोक्ता समिति मात्रै नभएर त्यहाँका समुदाय सम्पूर्ण त्यो खानेपानी उपभोग गर्ने उपभोक्ताहरूले पनि एउटा मनन गरेर यसको चाहिँ दिगोपना हुने हिसाबले चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण आशा।
81-84मा हामी बहिर्गमन गर्ने प्रक्रियामा छौँ। त्यसै अन्तर्गत सुसो आयोजना अहिले कर्णाली प्रदेशको 28वटा पालिकामा कार्यरत छ र त्यो कार्यरत रहँदा रहँदै अब हामीले तीनवटा नतिजामूलक शीर्षकहरूमा हामीले विशेष गरेर काम गरिरहेका छौँ। एउटा संस्थागत सुदृढीकरण, पालिका लगायत पालिकासँग सम्बन्धित उपभोक्ता समितिहरूको संस्थागत सुदृढीकरण अन्तर्गत नतिजामूलक एकमा हामीले काम।
र आगामी वर्षको कार्यक्रम बनाउँदाखेरि पक्कै पनि यो योजनाको दिगो सञ्चालन व्यवस्थापनलाई एकदम महत्त्वका साथ हेरिनेछ। साथसाथै लैङ्गिक समानता, अपाङ्ग तथा सामाजिक समावेशको विषयलाई पनि प्राथमिकताका साथ हाम्रो आगामी कार्यक्रममा रहनेछ भन्ने मैले अपेक्षा गरेँ।
त्रिपुरा सुन्दरी नगरभित्रका 42 खानेपानी योजनामध्ये 21वटा संरचना निर्माण सम्पन्न भइसकेको सो क्रममा जानकारी दिइयो। दुई दिनसम्म चलेको सम्मेलनमा खानेपानी तथा सरसफाई योजनाको दिगोपना, मर्मत सम्भार, वित्तीय व्यवस्थापन, सुशासन, पारदर्शिता तथा सेवा शुल्क सङ्कलनका विषयमा विस्तृत छलफल भएको छ।